दर्शकबिन, यतिखेर हामी कमला नदीमा निर्माणाधीन कमला पुलमा छौँ, जहाँ पछिल्लो 14 वर्षदेखि कमला नदीमाथि निर्माणाधीन यो पुल तपाईँहरू देख्न सक्नुहुन्छ। बेला बेला यहाँ आउने बाढी, पहिरो, डुबानको समस्या तपाईँहरूले सुनि नै राख्नु भएको छ। यो हुलाकी राजमार्गको मेरुदण्डका रूपमा हेरिएको कमला नदी माथिको यो कमला नदीको पुल निर्माणमा भएको ढिलासुस्तीले धनुषा र सिराहाका बासिन्दाले वर्षौँदेखि शास्ति भोगिराख्नु भएको छ।
नभएको 10 सालदेखि अहिलेसम्म बनेको छैन। दुःख भइरहेछ त, आदमी मान्छे जान सक्दैन, यता पार उता पार जान सक्दैन, कति मान्छे डुबिसक्यो यसमा।
पुल्ला छैन के, पुल्ला छैन, अप्ठ्यारो छ मान्छेको, अप्ठ्यारो छ, त्यो सुविधा दिनुपर्छ मान्छेको। अब के चाहिन्छ, हामीहरू जनताको सुविधा हुनुपर्छ।
यहाँ ओहोरदोहोर गर्ने स्थानीयहरूसँग कुरा गर्दा बर्खामा उहाँहरू डुङ्गामा यहाँ यात्रा गर्नुहुन्छ, कहिले डुङ्गा पल्टिने त कहिले पौडिएर ओहोरदोहोर गर्नुपर्ने दुःखका पहाडहरू उहाँहरूले सुनाउनु भयो। अनि तपाईँको घर धनुषा हो कि सिराहा?
सिरा सिरा
सिराहा। ए, अनि यो बर्खामा चाहिँ यहाँ ओहोरदोहोर कसरी गर्नुहुन्छ?
नाउले।
नाउमा? अहिले यो काम भइरहेको छ, यो सरकारलाई के भन्न चाहनुहुन्छ यो पुलका सन्दर्भमा?
अब थाहा छैन, त्यो थाहा छैन।
तपाईँले के भन्न चाहनुहुन्छ भनेको?
ओ जाने हामीले केही भनेको छैन, त्यो बनाउँदैछ, हाम्रो केही टेन्सनै छैन।
जस्तै अहिले त चुनाव पनि आइरहेछ, नेताहरू भोट माग्न पनि आइरह होला नि, यो कमला पुल कहिलेसम्म बनाउँछु भन्छन्?
अब के बनाउन भनेको छ, लेकिन कोही बनाउँदैन, बनाउँदैन।
कहिले बनाउँदैनन्? ए, अनि तपाईँको यहाँ उम्मेदवार को छ यहाँ बनाउँछु भनेर को आइरहेछ?
कोही आउनु आएको छैन, सबै मान्छे मिलेर अब सबै खाइदिएछ, यो पुलाको एकवटा व्यवस्था गरेको छैन, सबै खाइदिएछ।
ए, हजुरको नाम चाहिँ?
रासलाल, रासलाल।
हजुर, हस् हस्, धन्यवाद।
पुल्ला बनाऊ, राम्रोसँग चल्छ, बसहरू चल्छ, टेम्पूहरू चल्छ।
कति वर्ष भयो यो पुल यसरी चाहिँ तपाईँहरू चाहिँ अप्ठ्यारो ढङ्गले?
यो त 5, 10, 12 सालदेखि अप्ठ्यारो छ के,
अनि यो पुलको यहाँ बाटो नबन्नुभन्दा अगाडि यहाँ चाहिँ टेम्पो कहाँ कहाँ चलाउनुहुन्थ्यो?
त्यही भित्र
भित्र? ए
त्यहाँ आउँदैन टेम्पू। यो त रास्ता बनाएको त त्यसै कारणको लागि आउँछ टेम्पू।
ए, अनि सधैँ चलाउनुहुन्छ यो बाटोमा अहिले?
चलाउँछ,
दिनमा कति ट्रिप गर्नुहुन्छ?
2 टिप, 3 टिप, 1 टिप।
तपाईँको घर चाहिँ धनुषा हो कि सिराहा?
धनुषा धनुषा।
ए, धनुषा हो। ए, अहिले यो बाटो बनेपछि सहज भइरहेछ।
बाटो भएपछि हेल्प हुन्छ।
अनि अहिले त चुनाव पनि लागिरहेछ, उम्मेदवारहरूले यो बाटो बनाउँछु भनिरहेछन् कि छैनन्?
कहाँ उम्मेदवार अति अहिले घन्टी छापको चलाचल्ती छ। अहिले घन्टी छापमा हामीहरू भोट दिने, बालन शाहको जिताउने।
हो
बालन शाह जितेपछि फेरि राम्रो हुन्छ क्या, देशको तरक्की हुन्छ।
हो, हस्।
गोर दुखाइ है, गाड़ी घोड़ा चलते तऽ पैसा तीर कऽ तब तुरते जैती आ अयती।
तपाईँको घर चाहिँ कहाँ हो?
पठा।
थाहा।
हाँ।
अनि प्रत्येक दिन ओहोरदोहोर गरिराख्नुपर्छ?
हाँ।
ए, अहिले यो बाटो बनेको कतिको भयो?
बौआके लाबऽ जाइ छी, अबै कलहानसँ पढ़ऽ गेल छलै तऽ अबै।
ए, हजुरको नाम चाहिँ?
हमर नाम है सोमनी देवी।
हस्, हुन्छ, धन्यवाद। यो कमला पुल लामो समय नबन्दै गर्दाखेरि तपाईँहरू स्थानीयवासीले के के शास्ति भोगिराख्नु परेको छ?
अब हामी के भन्ने सर यसको बारेमा?
के के अप्ठ्यारो भइरहेछ आवजात गर्ने कुरामा भनेको?
अब जामा त अप्ठ्यारो हुँदैछ नि सर। देख्नु हेर्नु, पुलाई बनाएर फेरि भस्कियो, यो त अप्ठ्यारो भयो न। अब के भन्ने सर?
अनि अहिले उम्मेदवारहरूले चाहिँ चुनावको बेलामा के भन्नुहुन्छ यहाँ?
अब उम्मेदवार त अब त चुनाव भन्ने अब जित्ने कुरा हो। अब कुनै उम्मेदवारलाई भन्ने भन्यो भने अब हामीलाई जिताउनु त्यही कुरा भन्छ नि।
अनि
अब के हामी भन्ने?
यो 5-7 वर्षमा धेरै दुई तिन पटक चुनाव पनि भइसकेको छ, उम्मेदवारहरू चाहिँ मत माग्न पनि आइरहेछन्, के भन्छन्?
त्यो त कताचोटि भइसक्यो त सर, कताचोटि भइसक्यो उम्मेदवार, कताचोटि कति नेतालाई देख्यो भने
यो पुल अनि अब बन्छ भन्ने कुरामा आश छ कि छैन अहिले?
आश छ, आश छ नि, बनेको छ, काम भइरहेको त त्यसलाई जनतालाई त आश त हुनुपर्छ नि।
आश छ।
अब बन्छ नबन्छ त अब त
अनि सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्छ,
चाँडोभन्दा चाँडो यो बनोस् भन्ने हो।
के भन्यो सरकारले अब भन्छ मलाई जिताउनु तब बनाउँछु म, त्यही त जनताको कुरा हो।
अहिले यसको निर्माण कार्य तीव्र गतिले अगाडि बढिरहेको छ। गत मक्सिर 5 गते तत्कालीन भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले कमला नदी पुलको निरीक्षण गरिसकेपछि अहिले यहाँ तीव्र गतिले काम अगाडि बढिरहेको छ र सँगसँगै कमला नदीमा चाहिँ डाइभर्सन निर्माण गरेर पछिल्लो एक साता यता चाहिँ यहाँ यातायात आवतजावतमा पनि केही सहजता सिर्जना गरिएको छ। कमला नदी पुल निर्माण कम्पनीले आगामी असारसम्म यो पुललाई सम्पन्न गर्ने लक्ष्य राखेको छ र त्यही अनुसार तपाईँ देख्न सक्नुहुन्छ धमाधम काम पनि भइरहेको छ। आशा गरौँ धनुषा र सिराहाका जनताका दुःखका दिन हट्नेछन्। आगामी असारभित्रै यो पुलले सम्पन्नता पाउनेछ र हुलाकी राजमार्गको मेरुदण्ड मानिएको यो कमला नदी पुलमा निर्बाध रूपमा गाडी गुड्नेछन् भन्ने हामीले आशा राखौँ र यही अनुसार सरकारले पनि यसमा थप तदारुकता देखाउँदाखेरि यो काम चाहिँ समयमा, तोकिएको समयमा सम्पन्न हुनेमा हामी खबरदारी गरि नै रहनेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।